रसुवामा सुरु भएका तीनवटा जलविद्युतका काम सम्पन्न, 168 मेगावाट विद्युत राष्ट्रिय प्रसारणमा जोडियो। 2084मा नेकपाले चुनाव लड्ने, प्रधानमन्त्रीले सरकार ढल्दैन मात्रै भन्ने गरेको महासचिव विप्लवको टिप्पणी। सहकारी ठगी प्रकरणमा गुरुङमाथि पनि अनुसन्धान भइरहेको कङ्ग्रेस महामन्त्री शर्माको प्रश्नोक्ति। चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकमा नेपाललाई 4.5 खर्बको घाटा। र नेपालको अर्थतन्त्रका परिसूचक राम्रो रहेको पूर्व मन्त्री खतिवडाको दावी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल मङ्सिर महिनाको 9 गते आइतबार, मार्ग कृष्ण पक्षको नवमी तिथि, तदनुसार 2024 नोभेम्बर महिनाको 24 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युतको अगुवाईमा रसुवामा सुरु भएका तीनवटा जलविद्युत आयोजनाको निर्माण सम्पन्न भएको छ। तीनवटा जलविद्युत आयोजनाहरू निर्माण सम्पन्न भई 168 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ। तीनवटै आयोजनाहरूबाट उत्पादित विद्युत रसुवाको आमाछोदिङो गाउँपालिकामा थम्बुचेत स्थित प्राधिकरणले बनाएको 220 132 33 केवी सब स्टेसनमा जोडी राष्ट्रिय प्रसारण प्रणालीमा समाहित गरिएको हो। 14.8 मेगावाटको माथिल्लो सान्जेन, 42.5 मेगावाटको सान्जेन र 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाहरूको निर्माण सम्पन्न गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिएका हुन्। यसमध्ये माथिल्लो सान्जेन गत वर्षको असोजमा निर्माण सम्पन्न भई व्यावसायिक रूपमा विद्युत उत्पादन गरी हालसम्म करिब 30 करोड रुपियाँको विद्युत बिक्री गरिसकेको छ। 42.5 मेगावाटको सान्जेन जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरी शुक्रबारबाट राष्ट्रिय प्रसारण लाइनमा जोडी परीक्षणका रूपमा विद्युत उत्पादन सुरु गरिएको छ। 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाको निर्माण सम्पन्न भई हाल परीक्षणका रूपमा विद्युत उत्पादन गरिरहेको छ। परीक्षण उत्पादन सफल भएपछि एवं तोकिएका मापदण्ड पूरा गरेपछि सान्जेन र रसुवागढीको व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु हुनेछ। दुवै आयोजनाहरूबाट यही महिनाभित्रमा व्यावसायिक रूपमा विद्युत उत्पादन हुनेछ। नदी प्रवाहमा आधारित माथिल्लो सान्जेन र रसुवागढी जलविद्युत आयोजनाहरूबाट हिउँदयाममा करिब 80 मेगावाट मात्र विद्युत उत्पादन हुन्छ। चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा 270 मेगावाटका चारवटा आयोजना सुरु गरिएकोमा सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशी बाहेक तीनवटा आयोजनाहरू सम्पन्न भएका हुन्। सबै आयोजनाहरू 2072 सालको विनाशकारी भूकम्प र त्यसपछिका पराकम्पन एवं बाढी पहिरोले पुर्याएको क्षति तथा अवरोध, कमजोर भौगर्भिक अवस्था, मधेस आन्दोलनका कारण निर्माण सामग्री ढुवानी र इन्धन आपूर्तिमा आएको समस्या, प्रत्येक वर्षायाममा आयोजना क्षेत्रमा आइरहेको ठूलो बाढी, पहुँच मार्गमा निरन्तर गइरहने पहिरो, कोभिड-19ले महामारी, कोभिड-19 पछि चीनसँगको सीमा बन्द हुँदा सामान आयातमा सिर्जित समस्या लगायतको चपेटामा परेका थिए। यसले गर्दा आयोजनाहरूको निर्माण प्रभावित बनेको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विभिन्न कारणले जीर्ण बनेका चिलिमेका आयोजनाहरू निरन्तरको प्रयासपछि निर्माण सम्पन्न हुनु ठूलो उपलब्धि भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले आगामी 2084 को चुनावमा भाग लिने संकेत गरेका छन्। पार्टीको 11औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमबाट चन्दले आगामी चुनावमा भाग लिन सक्ने निर्णय हुन सक्ने बताएका हुन्। आफ्नो पार्टीलाई चुनावमा भाग लिने सुझाव समेत आएको उनले बताएका छन्। चुनावमा भाग लिने सुझाव समेत भएकाले 2084मा सबै तहको चुनावमा भाग लिन सक्ने सम्भावना रहेको चन्दले बताएका छन्। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग चन्दले तीन बुँदे कार्यान्वयनको माग गरेका छन्। ओली प्रधानमन्त्री हुँदा नै तीन बुँदे सहमति भएकाले कार्यान्वयन गर्न पनि उनले माग गरे। तर तीन बुँदे सहमति विपरीत आफ्ना कार्यकर्ताहरू विरुद्ध मुद्दा चलिरहेको उनको भनाइ छ। यद्यपि मुद्दा फिर्ता लिएर तीन बुँदे कार्यान्वयन गर्ने हो भने पार्टीले सबै चुनावमा भाग लिने चन्दले बताएका छन्। माओवादीको सशस्त्र राजनीतिमा सामेल भएका चन्दले कुनै पनि संसदीय चुनावमा भाग लिएका छैनन्। यसैबीच विप्लवले प्रधानमन्त्रीको कामै सरकार ढल्दैन भन्ने भाषण गरेर हिँडिरहेको बताएका छन्। पार्टीको 11औं स्थापना दिवसको अवसरमा शनिबार आयोजित सभामा चन्दले यो सरकार पनि कति चल्छ भन्ने अनिश्चित रहेको बताए। अहिले प्रधानमन्त्री केपी शर्मा ओली पनि आफ्नो सरकार नढल्ने भाषण गरेर हिँडेको उनले बताए। प्रधानमन्त्रीको भाषण सुनेर जनतालाई पनि यो सरकार जतिखेर पनि ढल्न सक्ने लागेको उनले बताएका छन्। हरेक नेताले आफ्नो सरकार ढल्दा विदेशीलाई कारण देखाउने गरेकोमा उनले आपत्ति जनाएका छन्।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपसभापति धनराज गुरुङमाथि सहकारी ठगी प्रकरणमा अनुसन्धान भइरहेको बताएका छन्। लहानमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अनुसन्धानमा दोषी देखिए गुरुङमाथि कारवाही हुने बताएका हुन्। कुनै पनि घटनामा अनुसन्धानका क्रममा पक्राउ पर्नु सामान्य विषय भएको भन्दै उनले कुनै पनि कंग्रेस नेता पक्राउ पर्दा आन्दोलन नगर्न कार्यकर्तालाई निर्देशन दिए। उनले अनुसन्धानका क्रममा सबै पार्टीका नेताहरू विगतमा पक्राउ परेको र यसमा होहल्ला गर्न नहुने धारणा व्यक्त गरे। यस्तै महामन्त्री शर्माले मधेस सरकारको नेतृत्वको सवालमा पुनर्विचार हुन सक्ने बताएका छन्। उनले अब मधेसमा कंग्रेसकै नेतृत्वमा सरकार बनाउन पहल हुने जानकारी दिए। एमाले कंग्रेस र लोसपा मिल्दा सहजै यो सम्भव रहेको पनि उनको भनाइ छ। बीआरआई वा अरू विदेशी ऋण थुपारेर विकास योजना ल्याउने पक्षमा कंग्रेस नरहेको शर्माले स्पष्ट पारेका छन्। अनुदानको योजना भने स्वीकार गरिने उनले बताएका छन्। चितवनको उपरदाङगढीमा पिकनिक गएर फर्कँदै गरेको स्कुल बस दुर्घटनामा परेको छ। कालिका नगरपालिका 4 पदमपुर स्थित चित्रवन माविको मध्य प्रदेश 03 011 क 2677 नम्बरको बस शनिबार साँझ 5 बजे कालिका नगरपालिका 9 द्रव्यटारमा दुर्घटनामा परेको जिल्ला प्रहरीको कार्यालय चितवनले जनाएको छ। दुर्घटनामा परेर चालकसहित 27 जना विद्यार्थी र एक शिक्षिका गरी 28 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक ज्ञानकुमार महतोले जनाए। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। चितवन मेडिकल कलेजमा 22 र पुरानो मेडिकल कलेजमा 6 जनाको उपचार भइरहेको महतोले जनाएका छन्। उनका अनुसार 30 जना विद्यार्थीसहित 32 जना बसमा सवार थिए। पिकनिक गएर फर्कँदै गरेको ब्रेक फेल भएर बस दुर्घटनामा परेको थियो। कर्णालीका मुख्यमन्त्री यामलाल कणेललाई जुम्लाका किसानले स्याउले बजार नपाउँदा मर्कामा परेको गुनासो गरेका छन्। उनीहरूले स्याउको मूल्य र बजार खोजिदिन प्रदेश सरकारलाई आग्रह गरेका हुन्। जिल्ला कृषि विकास कार्यालयद्वारा आयोजित स्याउ किसानहरूसँग मुख्यमन्त्री कार्यक्रममा किसानहरूले जुम्ला स्याउका लागि प्रख्यात जिल्ला भए पनि सरकारले बजारको व्यवस्थापन नगरिदिएको भन्दै मुख्यमन्त्री कणेलसँग गुनासो गरे। चन्दननाथ नगरपालिका 4 का नारायण चौलागाईले वर्षेनी किसानहरू स्याउ फलाएर बाहिर निर्यात गर्ने बेला समस्यामा पर्ने गरेको बताए। उनले प्रदेश सरकारले स्याउको बजार सुनिश्चित गरिदिनुपर्नेमा माग गरेका छन्। सरकारले कर्णाली राजमार्ग मात्रै कालोपत्र गरिदिए पनि बजारका लागि सहज हुने उनको भनाइ छ। उनले स्याउमा सरकारले दिने अनुदान रोक्नुपर्ने सुझाव दिएका छन्। चन्दननाथ नगरपालिका 2 का किसान रत्नबहादुर भण्डारीले कर्णाली राजमार्गको स्तरवृद्धि नहुँदा सहजै रूपमा जुम्ली स्याउ बजारमा लैजान नसकेको बताएका छन्। मुख्यमन्त्री कणेललाई जुम्ली किसानले माटो परीक्षण ल्याब स्थापना, सैद्धान्तिक ज्ञान मात्र आर्जन गरेका कृषि प्राविधिकलाई व्यवहारिक ज्ञान सिप दिनुपर्ने र लामो समयसम्म स्याउ राख्नको लागि शीत भण्डारणको व्यवस्था गरिदिनुपर्ने माग गरे। जुम्लामा 4475 हेक्टर क्षेत्रफलमा जुम्ली स्याउको खेती हुने गरेको छ। चालु आर्थिक वर्षमा मात्रै 61 करोड 41 लाख 5 हजार रुपियाँ स्याउ बेचेर जिल्ला भित्रिएको छ। किसानहरूले उच्च जनघनत्वको स्याउले परम्परागत जुम्ली स्याउको खेती प्रभावित हुने बताएका छन्। बाराको महागढीमाई नगरपालिकाको बरियारपुरमा प्रत्येक 5 वर्षमा लाग्ने गढीमाई मेलाको तयारी सुरु भएको छ। मेलामा लाखौं दर्शनार्थीको घुइँचो लाग्ने गरेको छ। बधशाला व्यवस्थापन, मन्दिर रङरोगन, हेलिप्याड र व्यापारिक स्टल निर्माण, बिजुली बत्ती जडान, शौचालय निर्माण, पार्किङ, खानेपानी, मेला प्रवेशका लागि सबै दिशाबाट बाहिरिने र भित्रिन सडक निर्माण, ट्राफिक व्यवस्थापन लगायतको तयारी सुरु गरिएको हो। मङ्सिर 23 र 24 मा दिइने बलिको दिन बढ्न सक्ने दर्शनार्थीलाई लक्षित गरी मेला तयारी सुरु गरिएको मेला व्यवस्थापन मूल समितिका प्रवक्ता विजय स्वर्णकारले बताएका छन्। मेला लाग्ने मन्दिर वरिपरि धानखेत भएकाले किसानहरूले धमाधम धान काट्न थालेका छन्। मेलामा मनोरञ्जनका लागि भारतबाट विभिन्न प्रकारका खेल तमासाहरूको लागि पूर्वाधार तयारी गरिरहेका छन्। मेलाका लागि निशुल्क स्वास्थ्य शिविर, भोजनको व्यवस्थापनसँगै व्यापारीहरूले बिक्री गर्ने सामान ओसार्न थालिएको छ। मनोकांक्षा पूरा हुने विश्वासले सर्वसाधारणले पशुपक्षी बलि चढाउने गर्दछन्। तान्त्रिक विधिबाट बलिको अघिल्लो राति पूजा भई पञ्चबलि दिएर राँगा र अन्य बलि दिने चलन छ। अघिल्लो मेलामा झन्डै 10,000 को संख्यामा राँगाको बलि दिएको थियो। गढीमाई मेलामा देशैभरि र भारतको पन्जाब, हरियाणा, बिहार, झारखण्ड, उत्तराखण्ड, उत्तर प्रदेश, दिल्ली, पश्चिम बङ्गालबाट दर्शनार्थी आउने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका बुबा मोहन प्रसाद शर्मा अस्वस्थ भएका छन्। उनको महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। अस्पतालमा उपचारत बुबाको स्वास्थ्य अवस्थाबारे प्रधानमन्त्री केपी शर्मा ओलीले जानकारी लिएका छन्। ओलीले बुबालाई फोक्सो सम्बन्धी समस्या भएर अस्पतालमा उपचार गर्नुपरेको सामाजिक सञ्जालमा खुलाएका छन्। उनले अहिले बुबा मोहन प्रसाद शर्माको स्वास्थ्य स्थिति सामान्य रहेको पनि जानकारी दिएका छन्।
गत असोज दोस्रो साताको बाढी पहिरोले काभ्रे पलाञ्चोकमा 13,427वटा रुख क्षति भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको वातावरण क्लस्टरको प्रारम्भिक अध्ययन समितिद्वारा सार्वजनिक प्रतिवेदनमा ती संख्यामा रुख लडेको तथा बगाएको उल्लेख गरिएको छ। समितिका अनुसार जिल्लाका 13 स्थानीय तहका सामुदायिक, राष्ट्रिय तथा निजी वनका रुख लडेका हुन्। सरकारी वनमा रहेका पाटेसल्लो, ठिमुरे, उत्तिस, खैर लगायतका रुखको करिब 300 क्युफिट काठ ढलेको प्रारम्भिक तथ्याङ्कले देखाएको छ। अग्ला अग्ला रुख भएका स्थानबाट पहिरो फुटेको, माटोको प्रकार बलौटे भएको, माटोले पानीलाई थेग्न सक्ने क्षमता भन्दा अत्याधिक पानी परेको र सो माटो आफै तरल बनी बग्दै जाँदा सोही स्थानको चट्टान ढल्काई वन जङ्गलमा भएका रुख प्रजातिको जराको प्रकृति एवं जरामुनि रहेका चट्टान बग्न गई पहिरो गएको निष्कर्ष निकालिएको छ। प्रतिवेदनमा सामुदायिक वन व्यवस्थापन हुन नसक्दा बुढा रुख भिरमा आफैमा भार थाप्न नसकी ढलेको, झाडी सफाई नभएको, अग्निरेखा निर्माण नभएको, आगलागी भई वनको क्षयीकरण र हरितगृह ग्यासको उत्सर्जन भई जलवायु परिवर्तनमा टेवा पुगेको जनाइएको छ। अध्ययन टोलीले गरेको पहिलो स्थलगत अध्ययनका आधारमा प्राविधिक, वातावरणीय, भौगोलिक, राजनीतिक, सामाजिक, आर्थिक आयाम र जलवायुजन्य विपद र समस्याले सिर्जना गरेका कारण मुख्य कारण मानिएको छ। यस्तै ग्रामीण सडक निर्माण गर्दा इन्जिनियरिङ डिजाइन, वातावरणीय मूल्याङ्कन नगरी राजनीतिक दबाव र कार्यकर्ताको छनौटको आधारमा खनिनु प्रमुख कारण मानिएको प्रतिवेदनमा उल्लेख छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले कसैको दबाव वा प्रभावमा नपरी काम गर्न निर्देशन दिएका छन्। शनिबार नुवाकोट जिल्ला प्रहरी कार्यालय परिसरमा निर्माण भएका मन्दिर र नागरिक सहायता कक्षको उद्घाटन गर्दै महानिरीक्षक कुँवरले प्रहरीको सेवा प्रवाहलाई थप प्रभावकारी, पारदर्शी र जनमुखी बनाउँदै लैजानुपर्नेमा जोड दिए। उनले प्रहरी र नागरिक बीचको सम्बन्ध सुमधुर र सुदृढ रहे मात्रै समाजमा अपराधहरूलाई निर्मूल पार्न सकिने बताएका छन्। उनले समाजमा अशान्ति र अराजकता फैलाउने आपराधिक समूह, गैर कानुनी र अनैतिक कार्य गर्ने व्यक्ति वा समूहहरू, सामाजिक सञ्जालको दुरुपयोग गर्ने व्यक्तिहरू विरुद्धको खरो रूपमा प्रस्तुत भई कुनै पनि किसिमको दबाव र प्रभावमा नपरी उत्कृष्ट कार्य सम्पादन गर्न कटिबद्ध रहन पनि प्रहरी कर्मचारीलाई निर्देशन दिएका छन्। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनामा नेपालले 4.5 खर्बभन्दा बढीको व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्मको वैदेशिक व्यापारको विवरण अनुसार यस अवधिमा 5 खर्ब 13 अर्ब 38 करोड 80 लाख रुपियाँ बराबरको आयात र 52 अर्ब 67 करोड रुपियाँ बराबरको निर्यात भएको हो। यसरी कुल 5 खर्ब 66 अर्ब 5 करोड 67 लाख रुपियाँको वैदेशिक व्यापारमा 4 खर्ब 60 अर्ब 71 करोड 73 लाख रुपियाँ घाटा देखिएको विभागले जनाएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा आयात 0.17 र निर्यात 4.16% बढेको छ। नेपालको सबैभन्दा ठूलो वैदेशिक व्यापार साझेदार भारतसँग मात्र 4 महिनामा 2 खर्ब 81 अर्ब 11 करोड 66 लाख रुपियाँ घाटा बेहोरेको छ। कार्तिक मसान्तसम्ममा भारतबाट 3 खर्ब 16 अर्ब 88 करोड 53 लाख रुपियाँ बराबरको वस्तु आयात हुँदा 35 अर्ब 76 करोड 87 लाख रुपियाँ बराबरको निर्यात भएको छ। त्यस्तै नेपालको अर्को ठूलो वैदेशिक व्यापार हुने मुलुक चीनसँग रु 1 खर्ब 3 अर्ब 18 करोड 25 लाखको आयात र 68 करोड 23 लाख 77 हजार रुपियाँको निर्यात हुँदा 1 खर्ब 2 अर्ब 50 करोड रुपियाँको व्यापार घाटा देखिएको छ। गठन लगत्तै विवादमा परेको बागमती प्रदेशको आर्थिक सुधार सुझाव समिति 2081 को काम तत्काल अगाडि नबढ्ने भएको छ। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री कुन्दनराज काफ्लेले गठन गरेको समितिको सेवा सुविधा सम्बन्धी व्यवस्थालाई लिएर मन्त्री परिषदमै विवाद भएपछि तत्काललाई कार्यान्वयनमा नलैजानेमा मुख्यमन्त्री बहादुर सिंह लामा पुगेका छन्। मन्त्री परिषदका अधिकांश मन्त्रीहरूले समितिको कामको उद्देश्य उचित भए पनि नियुक्तिको पदाधिकारीहरूको सेवा सुविधा मन्त्री परिषदमा ल्याइएको सो सम्बन्धी प्रस्तावको प्रक्रिया र मन्त्री काफ्लेको कार्यशैलीमाथि प्रश्न उठाएका थिए। सरकारका कृषि तथा पशुपक्षी विकास मन्त्री प्रकाश श्रेष्ठले आर्थिक सुधार सुझाव समितिको काम तत्काल अगाडि नबढ्ने जानकारी दिएका छन्। मुख्यमन्त्री लामा र मन्त्रीहरूबीच भएको सहमतिबारे धारणा राख्दै श्रेष्ठले समितिलाई कानुन निर्माण गरेर मात्रै अगाडि बढाइने बताएका छन्। 27 कार्तिकमा बसेको मन्त्री परिषद बैठकमा समिति गठन सम्बन्धी प्रस्ताव कार्यसूचीमा समावेश भए पनि पदाधिकारीको सेवा सुविधा तोकिएको समितिको कार्यादेश TOR प्रस्तुत नगरिएको भन्दै मन्त्री परिषद सदस्यहरूले विरोध जनाएपछि रोकिएको थियो। पोखरा महानगरपालिका वडा नम्बर 15 ढुङ्गेसाँगु पटनेरीमा हुने गण्डकी प्रदेशकै पहिलो ऐतिहासिक शुक्ला गण्डकी कोटीहोम 2081 को तयारी अन्तिम चरणमा पुगेको छ। अन्नपूर्णेश्वर शिवालय शिवशक्ति धाममा यही मङ्सिर 17 देखि 27 गतेसम्म कोटीहोम गर्न लागि हो। पटनेरी शुक्ला गण्डकी सेती नदीको तटमा आयोजना गरिएको कोटीहोम स्थलमा आवश्यक भौतिक संरचना निर्माण गरी तयारी अवस्थामा राखिएको छ भने मन्दिरमा रङरोगन र ध्वजा पताकाले सजाइएको धामका अध्यक्ष मदन गिरीले जानकारी दिएका छन्। कोटीहोमका प्रमुख वाचक धामका संरक्षक यज्ञ संकल्पकर्ता शोभाकान्त ढकाल शनिबार पोखरा आएका छन्। अमेरिकामा बस्दै आएका प्रमुख वाचक ढकाल शनिबार पोखरा आइपुगेका हुन्। ढकालको स्वागतमा अन्नपूर्णेश्वर शिवालय शिवशक्तिका धाम तथा बृहत्तर धार्मिक क्षेत्र विकास समितिको आयोजनामा भव्य स्वागत गरिएको छ। विमानस्थलबाट पोखरा 15 कोलपाटनमा रहेको राधे राधे मन्दिरमा विशेष पूजा अर्चनामा सहभागी भए लगत्तै वाचक ढकाललाई बाजागाजासहित कोटियम स्थल धाममा पुर्याइएको समितिका सचिव कमला बरालले जानकारी दिएकी छन्। धाममा 108 शिवलिङ्ग, 108 गौमुखी धारा, सेती नदीसम्म स्थानका लागि पुग्न 108 सिँढी, ज्येष्ठ नागरिक मिलन केन्द्र उद्देश्यका साथ कोटियमको आयोजना गरिएको समितिका उपाध्यक्ष राजकुमार बरालले जनाएका छन्। कोटियममा कथा वाचनका लागि 15 भन्दा बढी धर्मगुरु आउने आयोजकले जनाएको छ। पूर्व अर्थमन्त्री एवं पूर्व गभर्नर डाक्टर युवराज खतिवड़ाले अहिले नेपालको अर्थतन्त्रका परिसूचक राम्रो रहेको बताएका छन्। उनले अर्थतन्त्रमा भुवाङ पर्ने अवस्था नभएको समेत जिकिर गरे। पोखरा चेम्बर अफ कमर्स कास्कीले शनिबार पोखरामा आयोजना गरेको नेपालको आर्थिक अवस्था र सुधारका प्रयास विषयक छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीका आर्थिक सल्लाहकार समेत रहेका खतिवड़ाले वर्तमान सरकारले अर्थव्यवस्थालाई लयमा फर्काउने प्रयास गरेको दावी गरे। अघिल्लो सरकारले अर्थतन्त्रलाई सही बाटोमा लैजान नसकेको जिकिर गर्दै उनले अहिलेको सरकारले अर्थतन्त्रलाई चलायमान बनाउने कोसिस गरिरहेको स्पष्ट पारे। उनले कोभिडमा समेत 96% राजस्व सङ्कलन भएको भन्दै अघिल्लो सरकारले नेपालको इतिहासमा सबैभन्दा कम 76% राजस्व सङ्कलन गरेको तर्क गरे। उनले अघिल्लो सरकारले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न नसकेको मात्र होइन, पुँजीगत खर्च समेत गर्न नसकेर असफल हुने अवस्थामा पुगेको आरोप लगाए। उनले अघिल्लो सरकारले स्रोत बिना ठेक्कापट्टा लगाएपछि भुक्तानी गर्न सकेन, अझै पनि 6 खर्ब बराबरको ठेक्कापट्टामा समेत स्रोत सुनिश्चित भएको छैन उनले भनेका छन्। पर्यटकीय एवं धार्मिक महत्त्व बोकेको पोखराको सराङकोटमा पञ्चमुखी गणेशको मूर्ति निर्माण कार्य धमाधम भइरहेको छ। सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिको अगुवाईमा निर्माण कार्य भइरहेको सो मूर्ति सम्पन्न भएपछि शिव पञ्चमुखी गणेश धामका रूपमा विकास गरिनेछ। सराङकोट पर्यटन तथा धार्मिक विकास समितिका अध्यक्ष प्रेमबहादुर जेसीका अनुसार 46 फिट अग्लो पञ्चमुखी गणेश मूर्तिको छेउमा कैलाशेश्वर महादेवको शिव मन्दिर रहेको छ। झन्डै 100 रोपनी भन्दा बढी जग्गामा पञ्चमुखी गणेशको मूर्ति, शिव मन्दिर, भैरव मन्दिर, भीमकाली मन्दिर, भ्यू टावर र सभाहल एकै स्थानमा निर्माण भइसकेका छन्। पोखरालाई पर्यटन राजधानीका रूपमा घोषणा गरिसकेपछि पोखरामा आउने पर्यटकको बसाई लम्ब्याउन नयाँ गन्तव्य र पूर्वाधारको विकास आवश्यक रहेको नगर प्रमुख धनराज आचार्यले जनाएका छन्। उनका अनुसार पञ्चमुखी गणेशको मूर्ति निर्माण भइसकेपछि दक्षिण भारतका पर्यटकको सङ्ख्या बढ्ने उनले विश्वास व्यक्त गरे। पोखरा र आसपासमा रहेका पर्यटन गन्तव्यलाई व्यवस्थित गर्दै तिनीहरूको उचित विकास, सम्वर्धन र प्रवर्धनमा उनले जोड दिएका छन्। पोखरा 18 का वडाध्यक्ष शिवप्रसाद तिमिल्सिनाले पर्यटनका दृष्टिकोणले सराङकोट विश्वविख्यात भए पनि नयाँ आकर्षणको रूपमा थपिँदै गएको पञ्चमुखी गणेशको मूर्ति पनि महत्त्वपूर्ण हुने उनले बताएका छन्। मल्लकालीन राजा कुलमण्डन शाहले कुलदेवीका रूपमा मान्दै आएका भूमिकाली मन्दिर समेत सोही ठाउँमा रहेकाले यसको ऐतिहासिक महत्त्व रहेको निर्माण समितिका संयोजक एवं अग्रज व्यवसायी कालु गुरुङले बताएका छन्। निर्माणाधीन पञ्चमुखी गणेशको मूर्ति निर्माण सम्पन्न गरी आगामी शिवरात्रिको दिन भव्य कार्यक्रमका साथ उद्घाटन गर्ने तयारी सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिको रहेको छ। करिब 8 करोडको लागतमा मूर्तिसहित 108 धारा, 108 शिवलिङ्ग लगायत संरचना बनिरहेका छन्। नेपालका रोनक उप्रेती र अमेरिकी राचेल डेभिडसनले Musa Masala open lead climbing प्रतियोगिता 2024 को उपाधि हात पारेका छन्। मुसा मसला र वङसु पिक प्रमोसनको संयुक्त आयोजनामा शनिबार काठमाडौँ स्पोर्ट्स क्लाइम्बिङ सेन्टरमा भएको प्रतियोगितामा रोनक पुरुषतर्फ र अमेरिकाको राचेल महिलातर्फ च्याम्पियन बनेका हुन्। गत वर्ष दोस्रो भएका रोनकले यस वर्ष भने उत्कृष्ट प्रदर्शन गर्दै विजेता बने र यस्तै पुरुषतर्फ अमेरिकाका भिन्सेन्ट सबलिच दोस्रो तथा नेपालका पेम्बा सेवाङ शेर्पा तेस्रो भएका छन्। यसैगरी महिलातर्फ नेपालकी स्वस्तिका चौधरी दोस्रो तथा अन्यमाई तेस्रो बन्न सफल भइन्। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।